नेपाल पैसा पठाउने भनेपछि कि त आइएमई कि प्रभु। आइएमईमा पैसा पठाउँदा नागरिकता चाहियो, प्रभुमा पैसा पठाउँदा आधार कार्ड चाहियो। आधार कार्डबाट ई केवाइसी हुन्छ भने नागरिकताबाट पनि केवाइसी नै हुन्छ। केवाइसी कसरी गर्ने भन्ने बारेमा मैले धेरैचोटि भनिसकेको छु, केवाइसी के हो, कसरी गर्ने भन्ने। तर आज चाहिँ म केवाइसी गर्नका लागि कहाँ जाने भन्ने बारेमा अलिकति डिटेल्स रूपमा जानकारी दिन गइरहेको छु। हो, मैले केही दिन अगाडि फेसबुकमा पोस्ट गरेको थिएँ। हो, यो पोस्ट देख्नुभयो नि, यो पोस्टमा धेरैले माथि सर हेर्नुभयो अनि तल कमेन्ट्स गर्न थाल्नुभयो है। हाम्रो बानी के छ भनेपछि माथि लेखेको कुरा पुरा पढ्ने फुर्सद छैन कि, अलिकति बिजी नै छौँ हामी होइन। तल सर कमेन्ट्स हालिदिनु हो, आउट होइन। त्यहाँ लेख्न खोजेको के थियो भनेपछि अब धेरैको केवाइसी सकिएको छ। अब केवाइसी सकिएको के हो भने तपाईँले नजानेर तपाईँले आफ्नो नामबाट अरूको पैसा पनि पठाइदिनु भयो, यो मेरो पैसा हो है भनेर पठाइदिनु भयो है। अब त्यसले गर्दा भोलि बिहान समस्या आउने नआउने भन्ने त्यो अलग पाटोको कुरा भयो। खासै त्यस्तो समस्या आइरहेको छैन, तर पनि त्यो चाहिँ नगर्नुपर्छ, गर्नु चाहिँ हुँदैन है। अब केवाइसी गरिरहेको थियो, आफ्नो लिमिट हुनु छौन्जेलसम्म अरूको पैसा पनि पठाइयो। अब एक दुई सय रुपियाँ ल्याएर त कसरी पठाइयो त तपाईँ जान्नुहोस्, अथवा सहयोग गरियो भनौँ न, हामीले सामान्य भाषामा सहयोग गरियो। तर अब आफूलाई पैसा पठाउँदाखेरि, आफूलाई अर्जेन्ट पठाउँदाखेरि केवाइसी गर्ने, केवाइसी त भइसकेको छ। अब केवाइसी नभएकाहरूको पनि के गर्ने त, कहाँ जाने भन्ने कुराहरू रहन्छ। केवाइसी गर्न गाह्रो कुरा होइन, केवाइसी भनेको एकदम सहज कुरा हो, त्यस्तो कुनै ठुलो कुरा होइन। तर पनि गर्ने ठाउँको चाहिँ अभाव छ हामीसँग हो। त्यस कारण कतिपय के भइरहेछ भनेपछि कम्युनिकेसनको ग्याप भइरहेछ कि हाम्रो नजिकै एजेन्ट्सहरू पनि हुन सक्छन्, वल्तिर पल्तिर एजेन्ट्सहरू हुन सक्छन्। उहाँहरूलाई भेट्यो भने 5 मिनट 10 मिनटको काम हो। तपाईँले नेपाली नागरिकता लिएर जानुहोस्, आफ्नो ओरिजिनल नेपाली नागरिकता लिएर जानुहोस्, फोटोकपी लगेर जानुहोस्, उहाँहरूले साइन स्ट्याम्प गरिदिनुहुन्छ, केवाइसी गरिदिनुहुन्छ, 5 देखि 10 मिनटको काम हो। तर समस्या के छ, हामीहरूको कम्युनिकेसन ग्याप हो। त्यही कम्युनिकेसन ग्यापलाई अलिकति कम गर्न सकिन्छ कि नजिक भएका साथीहरू जसले केवाइसी गर्न सक्नुहुन्छ उहाँले कमेन्ट्स गर्नुहोस् भनेर मैले चाहिँ यो पोस्ट राखेको थिएँ है। अब यो पोस्टमा चाहिँ अब केवाइसी गर्नुपर्ने व्यक्तिले पनि, अब केवाइसी गर्न सक्ने व्यक्तिले पनि कसैले बुझेर कसैले नबुझेर आफ्नो हिसाबले कमेन्ट गरिदिनु भएको छ। र म यो भिडियो, यो पोस्टको बारेमा फेरि एकचोटि भन्छु, भिडियो राम्रोसँग हेर्नु होला अनि त्यसपछि कमेन्ट्स गर्न हतारिनु होला है। अनि सुन्नुहोस्, अब म आइएमईमा आफै जब गर्दाखेरि पनि मैले धेरै एजेन्ट्सहरू दिएको थिएँ, डाइरेक्ट एजेन्ट आइएमईबाट। उहाँहरूले चाहिँ डाइरेक्ट केवाइसी गर्न सक्नुहुन्छ। हिजोको दिनमा अफिसहरू पनि छ कतिपयहरूको, अब उहाँहरूले चाहिँ केवाइसी गर्ने सेटअपहरू सबै मिलाएर बस्नु भएको छ। अब केवाइसी गर्ने सेटअप त मिलाउनु भएको छ, अब तर उहाँहरूलाई चिन्ने जान्ने भेट्ने त्यो बाटो छ नि, अब उहाँहरूसँग कम्युनिकेसन छैन के। अब एजेन्ट्सले आफै प्रचार गर्दै गर्नुभएको छ। अब सबै ठाउँमा त अब प्रचार गर्न पोसिबल पनि छैन, सबैसँग फेसबुकमा जोडिएको पनि हुनसक्छ भन्ने हुँदैन। अब मलाई आवश्यक परेको छ, एजेन्ट मेरो छेउमा हुनुहुन्छ, तर मैले चाहिँ उहाँलाई चिन्दिनँ, मलाई थाहा छैन उहाँ एजेन्ट हुनुहुन्छ भन्ने हो। यसको ग्याप जुन मलाई चिन्नु भएको हुन्छ, मलाई चिन्ने चाहिँ को हुनुहुन्छ भनेपछि जो केवाइसी गर्नुपर्ने छ कस्टमर, जो केवाइसी गर्न सक्नुहुन्छ एजेन्ट, सबैले मलाई चिन्नुहुन्छ धेरै जसोले। त्यस कारण मैले चाहिँ उहाँहरूलाई एउटा फेसबुक मार्फत पोस्ट राखेर भनेको थिएँ कि सर तपाईँहरूले यदि केवाइसी गर्न सक्नुहुन्छ भने तपाईँको नजिक नेपाली कस्टमरहरू हुनुहुन्छ, अलिकति हेल्प गरिदिनु पऱ्यो है भनेर उहाँहरूलाई मैले भनेको थिएँ कि पिनकोड छोडिदिनुहोस् न तपाईँको। यदि कतिपय कस्टमरहरूले म यो ठाउँबाट बोलेको भएपछि ल उहाँलाई कन्ट्याक्ट गर्नुहोस् भनेर मैले भनेको थिएँ। र त्यो सँगसँगै पिनकोड मात्र छोड्न भने मैले नम्बर त पठाइदिनुहोस् ल मलाई मेसेजमा भन्न भोलेँ। र यो भिडियो हेरेर तपाईँहरूले चाहिँ के गर्नु होला भनेपछि तपाईँले केवाइसी गर्न सक्नुहुन्छ, आइएमईको केवाइसी, प्रभुको केवाइसी। अब प्रभुको केवाइसी गर्नको लागि त डी सेवामै फाइन्ड एजेन्टको अप्सन छ, यहाँनिर देख्नुभयो, फाइन्ड एजेन्टमा क्लिक गर्नुहोस्, तपाईँको नियर बाईका एजेन्ट्सहरू आउनुहुन्छ, उहाँलाई कल गर्नुहोस्, उहाँसँग डिभाइस हो भने केवाइसी गर्न सक्नुहुन्छ, खासै गाह्रो छैन। तर आइएमईको चाहिँ डिजिटल्ली नभएको कारणले हामीले त्यसमा देखाउन सकिरहेका छैनौँ कि आइएमईको पनि यही ठाउँबाट केवाइसी हुन्छ भनेर हामीले चाहिँ अलिकति देखाउन सकिरहेको छैनौँ, किनकि उहाँहरूको डिजिटली प्रोसेस छैन होइन। अब मेनुअली उहाँले साइन स्ट्याम्प ठोकेर अब तपाईँको डकुमेन्टहरू अपलोड गरेर एट्याच गरेर मात्र केवाइसी हुन्छ है अहिलेसम्मलाई। र भोलिको दिनमा डिजिटली आयो भने चाहिँ अब मजाले डी सेवाबाटै आफ्नो ट्याक्क हेऱ्यो, आफ्नो नजिकको फाइन्ड एजेन्ट कति किलोमिटर टाढा हुनुहुन्छ त्यो हेऱ्यो, अनि उहाँहरूकोमा गयो, केवाइसी गर्यो, काम खतम। र केवाइसी भन्ने कुरो चाहिँ केवाइसी गर्ने एजेन्टलाई पनि म एउटा कुरा ध्यान दिन चाहन्छु, नो your customer. तपाईँले कस्टमरको बारेमा राम्रोसँग जानेर बुझेर मात्र केवाइसी गरिदिनु होला। र कस्टमरले ओरिजिनल नागरिकता लिएको छ कि छैन, उसको ओरिजिनल नागरिकता हो कि होइन भेरिफाई गरेर मात्रै गर्नुहोस्। किनकि तपाईँले कस्टमर अगाडि देख्नुहुन्छ, तपाईँलाई हो राम्रो लाग्छ, राम्रो मिठो कुरा गर्दैमा जेन्युन हुन्छ नै भन्ने कुरा हुँदैन। सबैको मान्छे नराम्रो पनि हुँदैन, राम्रो पनि हुँदैन। त्यसकारण रुल्स र रेगुलेसनलाई फलो गरेर चाहिँ केवाइसी गरिदिनु होला, केवाइसी गर्ने एजेन्ट्सहरूले, केवाइसी गर्ने व्यक्तिहरूले है। र के अनि कतिपय कुराहरूको लाग्छ कि केवाइसी गर्दाखेरि हामीलाई के फाइदा छ, किन गर्ने भनेर भन्नुहुन्छ। अब हो, अब केवाइसी किन गर्ने भन्दाखेरि त्यो क्वेसन त म आफैले मलाई पनि सोध्छु। जब मैले डी सेवामा अथवा आइएम यति धेरै कस्टमरको के वाई सी गरेँ, आज तिनी कस्टमरको लापत्ता छ थै। तर हामी नेपालीहरू छ नि, गुण भुल्ने चाहिँ एकदम पर्फेक्ट छौँ। गुण भुल्नको लागि हामीले गुणलाई सम्झिन्न, भ्या गऱ्यो गयो खायो भनिन्छ। अब हुन त के वाई सी गर्नु त पैसा पठायो के वाई सी गर्यो होला होइन, अब ऊ आफ्नो ठाउँमा छ। तर पनि एउटा चिज के गरिदिनु होला भने चाहिँ कसैले के वाई सी गरिदिएको छ भने उसकोबाटै ट्रान्जेक्सन गरिदिनु होला। म चाहिँ एउटा रिक्वेस्ट गर्छु कि ट्रान्जेक्सन गऱ्यो भने ट्रान्जेक्सन बापत पैसा पाउने हो एजेन्ट्सले, तपाईँले गरेको के वाई सी बापत उसले पैसा पाउँदैन। तपाईँले एक ठाउँबाट आज गएर के वाई सी गर्नुहुन्छ, भोलिबाट अर्को एजेन्टकोमा ल है मेरो पैसा पठाइदिए भनेर अन्तर फोन गरिदिनु भयो भने त्यही कारणले धेरै एजेन्ट्सले के वाई सी पनि गरिदिनु हुँदैन। त्यस कारणले तपाईँले के वाई सी जहाँबाट गर्नुभएको हुन्छ त्यहीँबाट सकेसम्म ट्रान्जेक्सनहरू पनि गरिदिनु होला। म यो चाहिँ रिक्वेस्ट गर्छु है सबै कस्टमरहरूलाई, जो कस्टमरले हेर्दै हुनुहुन्छ। र मैले मेरो फेसबुकको कमेन्ट्समा पनि धेरैको गुनासो त्यही नै थियो कि हामीले कतिको के वाई सी गर्यो, कतिको के वाई सी गर्यो, अहिले कोही कस्टमर हाम्रो साथमा हुन, किन गर्ने हामीले के वाई सी पनि होइन, हामीले किन रिस्क लिने भन्ने कुराहरू पनि आएको थियो। र रिस्क त लिने किन लिने भन्ने कुरा, तर के गर्ने अब हुन त मान्छेको जातै भएको नि हो, अलिकति हुन्छ नि एउटा मानवताको आधारमा साँच्चीकै समस्या परेका व्यक्तिहरू पनि हुनुहुन्छ कि यहाँ। अब तपाईँले जानेर हो नजानेर होस् होइन, अब के वाई सी गराउनु भयो होइन, अब कतिपयले त यति धेरै मिस्टेकहरू पनि गर्नुभएको छ कि आफ्नो मोबाइल नम्बरलाई नराखेर आफ्नो नागरिकतामा अरू कसैलाई के वाई सी गरिदिन भन्नुभएको छ र तपाईँको नागरिकता अरू कसैले युज गरेर मजाले पैसा पठाइरहेछ। हो, यो चाहिँ हाम्रो लापरवाही हो कि आफ्नो नागरिकता, आफ्नो आइडी प्रुफ, आइडेन्टिटी प्रुफ, आफ्नो मोबाइलमा आएको एसएमएस के हुँदैछ, भोलि यसले के असर पार्छ भनेर हामीले सोच्नतिर लाग्दैनौँ। हुनसक्छ अब एजुकेसनको कमी पनि हुनसक्छ होइन, तर मेरो भिडियो हेर्ने गर्नुहोस् र यस्ता कुराहरूले तपाईँलाई सहज गराउनुहोस्। अब हुन त मेरो भिडियोले धेरै यसो पैसा पठाउने रिलेटेड, रिचार्ज रिलेटेड नै हुन्छ नि मेरो भिडियो, तर पनि जिन्दगीमा सबैभन्दा ठुलो कुरो अबको लागि पैसै हो क्या। र पैसाको म्यानेजमेन्ट, पैसाको काम गर्दाखेरि, पैसा रिलेटेडको काम गर्दाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्छ तपाईँहरूले। के वाई सी होस्, ब्याङ्कको होस्, अब ब्याङ्कको ओटिपी होस्, के वाई सीको ओटिपी होस् होइन, अब तपाईँको आइडी प्रुफ अरू कसैलाई लिङ्क गर्नको लागि तपाईँ आफै अथोराइज गरिदिनु भएको थियो कि हिजोको दिनहरूमा होइन। हो, यस्तो गल्तीहरू अबदेखि नगर्नु होला। यदि तपाईँको आइडी प्रुफ, नागरिकता नम्बर कसैले प्रयोग गरिरहेको छ भने चाहिँ त्यसलाई तुरुन्तै आइएमई हेड अफिसमा कन्ट्याक्ट गरेर, अब प्रभुको हो भने प्रभुको हेड अफिसमा कन्ट्याक्ट गरेर त्यसलाई ब्लक गराउनुहोस् र आफ्नो ट्रान्जेक्सन आफै गर्नुहोस्। अब यस्तो छ कि नेपालीहरूलाई सबैको लगभग लगभग 95%को त नेपालीको नागरिकता हुन्छ नै होइन। नागरिकता छ भने तपाईँले आफ्नो नागरिकता हुन्छ नि, मोबाइल नम्बर हुन्छ नि। आजकलको जमानामा मोबाइल नम्बर नहुने कुरो, तपाईँको नागरिकता, तपाईँको मोबाइल नम्बर चाहिँ तपाईँले किन अरूलाई दिने? र अर्को कुरो चाहिँ फोन नम्बरमा पनि एकदम केयरलेस, लापरवाही गर्नुभएको हुन्छ। कसैले सिम कार्ड लियो दियो अनि त्यसपछिबाट त्यही सिम कार्डमा युज गरिदिनु भयो, अब त्यो सिम कार्ड हरायो अथवा मोबाइल नै हरायो, अब चाहिँ के गर्ने, अब त्यो मान्छे कसले कसको नाममा थियो थाहा थिएन। हो, यस्तो गल्ती पनि धेरै भएको छ। हो, अब यदि तपाईँले यस्तो गल्ती भएको छ र तपाईँको सिम तपाईँको नाममा छैन भने प्लिज आजै, चाहे नेपालको होस् चाहे इन्डियाको, नेपालको सिम हो भए पनि इन्डियाको सिम भए पनि आजै आफ्नो नाममा गराइहाल्नुहोस्। अब इन्डियाको सिम आफ्नो नाममा गराउने एउटा आइडिया चाहिँ के छ भन्नुहुन्छ भने तपाईँको सिम जियो हो भने एयरटेलमा तपाईँ चेन्ज हुनुहोस् कि पोर्ट हुने सिस्टम छ, पोर्ट हुनुहोस्। पोर्ट हुने बेला तपाईँको नागरिक आइडी प्रुफ माग्छ नि, तपाईँको नाममा सरुवा हुन्छ होइन। तपाईँको पोर्ट हुने बेलामा चाहिँ कसको नाममा थियो त्यो मतलब होइन। अब चाहिँ तपाईँले कसको नाममा लिने भनेको त्यो पोर्ट गर्दाखेरि चाहिँ तपाईँको सिम तपाईँको नाममा आउँछ। अब एयरटेल जियो, जियोको अर्को कम्पनीमा मानौँ न तपाईँ जुन सिम प्रयोग गर्दै राख्नु भएको छ त्यसको अर्को कम्पनीको सिम प्रयोग गरेर पोर्ट गर्दै जानुभयो भने, पोर्ट गर्नुभयो भने तपाईँको सिम ओनरको नाम चेन्ज हुन्छ इन्डियाको हकमा। अब नेपालको हकमा पनि मैले एउटा भिडियो बनाएको छु कि तपाईँको नाममा छ कि छैन त्यो सिम कार्ड चेक गर्नुहोस्, छैन भने तुरुन्तै आफ्नो नाममा गराइहाल्नुहोस्। र सिम कार्ड हरेकको मोबाइलमा दुईवटा सिम हुन्छ, एउटा नेपालको एउटा इन्डियाको। राख्नुहोस् सिम, सधैँभरि राख्नुहोस्, आफ्नै साथमा राख्नुहोस् प्लिज। सिम भनेको यति महत्त्वपूर्ण कुरा हो कि अब एकदम अपरिहार्य कुरा भइसक्यो। एउटा ओटिपीको भरमा सब कुछ हुनसक्छ कि तपाईँको ब्याङ्क एकाउन्ट पुरै रित्तिन पनि सक्छ, हर कुछ हुनसक्छ। त्यस कारणले सिम कार्डलाई यति ध्यान दिएर यति महत्त्वपूर्ण चिज सम्झेर प्रयोग गर्नुहोस् कि तपाईँले भोलिको दिनमा समस्या नआओस्। र अर्को कुरा मैले यो भिडियोको बारेमा र यो आज के वाई सी गर्ने एजेन्ट्सको बारेमा भनेको छु। जस जस एजेन्ट्सहरूले आइएमईको के वाई सी गर्न सक्नुहुन्छ, प्रभुको के वाई सी गर्न सक्नुहुन्छ, उहाँले पिनकोड छोड्नु भएको छ यो फेसबुक पोस्ट मार्फत। तर अब त्यो पिनकोडले मात्रै यसमा अलिकति गल्लमल्ल भएको कारणले तपाईँले यदि के वाई सी गर्न सक्नुहुन्छ भने अब मेरै यही फेसबुक पेजमा म्यासेज बक्समा गएर, इनबक्समा गएर हजुरहरूले म्यासेज गरिदिनु होला। अब म्यासेज गर्दा या के वाई सीको लागि के अलिकति हेल्प गरिदिनुहोस्। अब कतिपय कुराहरू के हुन्छ भने हामीले कस्टमरहरूलाई इङ्गेजमेन्ट पनि गर्नुपर्ने हुन्छ कि आज हामीले कुनै बेलामा सहयोग गरेका छौँ भने पनि त्यही कस्टमरले नदिए पनि अर्को कस्टमरको मार्फत भयो भने तपाईँलाई केही न केही मद्दत मिल्छ र हामीले सधैँभरि सेवा गर्ने भावना बसाल्नुपर्छ र कतिपय सबलाई अप्ठ्यारो परेको छ भने त्यसलाई हेल्प गर्नुपर्छ जस्तो लाग्छ मलाई र त्यस कारण मैले यो भिडियो बनाएँ। यदि भिडियो राम्रो लाग्छ, यो होइन यो जेन्युन तरिकाको हो र यो चाहिँ गर्नुपर्छ है, मैले पनि केही सेवा गर्नुपर्छ, सबै कुरा पैसामै हुन्छ भन्ने कुरा हुँदैन भनेर तपाईँलाई लाग्छ भने अब पैसा त अब तपाईँहरूलाई थाहा छ के गर्नुहुन्छ भन्ने कुरा होइन, अब लिनुहुन्न होइन, सामान्य भाषामा लिन मिल्दैन, रुल्स एन्ड रेगुलेसन छैन के वाई सी गरेको पैसा लिने। अब बाँकी चाहिँ अब हामी नेपाली बानी हो, अब चियापानी त अब अवश्य पनि गर्छौँ, तर बुझ्नुहोस् है चियापानी सँगै मिलेर खानुपर्छ भन्ने कुरो गरिहाल्नुहुन्छ नि त कस्टमर एजेन्टसँग। अब त्यो भनेको नाता भाइचारा भनौँ न, त्यो भनेको आफ्नो ठाउँमा छँदैछ होइन। अब यति भन्दै अब यो भिडियो राम्रो लाग्छ भने एजेन्ट्सहरूले मलाई मेसेज गरिदिनु होला, म मेसेज सेयर गर्छु र हामीसँग आएको इन्क्वायरी तपाईँको नजिकको इन्क्वायरी हो भने कस्टमरलाई हामीले हजुरको कन्ट्याक्ट नम्बर दिनेछौँ र हजुरहरूले के वाई सी गरेर सहयोग गरिदिनु होला भन्ने म एउटा रिक्वेस्ट गरेको थिएँ। यो चाहिँ टोटल्ली हेल्प पोस्ट हो, एउटाले एउटालाई हेल्प गर्ने मद्दत गर्ने बानी बसाल्नु। आज हामी कुनै ठाउँमा छौँ भने भोलि त्यही व्यक्ति कुनै ठाउँमा हुनसक्छ। हरेक बिग्रेको घडीले त एकचोटि समय सही दिन्छ भनेपछि कुनै न व्यक्तिलाई हामीले सहयोग गर्छौँ भने अवश्य पनि कुनै न कुनै दिन हजुरहरूलाई सहयोगको रिभर्ट आउने नै छ भन्दै भिडियो सेयर गर्न रिक्वेस्ट गर्छु। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, कमेन्ट्स गर्नुहोस्, लाइक गर्नुहोस्, अब के गरेको भन्नुहोस् सबै हजुरले गर्नुहोस्। हस्,